Dikshant Movies Creation Private Limited.
के गर्ने अब, पैसा हुने मान्छेले घर घरै धारो जोडेछन्। अब हामी धन नहुने, म त झन् त्यसमाथि पनि अब अर्काको घर बस्ने, अब झ्याम्म त्यत्रो 70-80 हजार खर्च गरेर धारो जोड्न नसक्ने। अब घर साउहरू अब गाउँ छोडेर सहर गएका झन् गाउँको छोडेको घरमा किन धारो जोडिदिन्थे र? ए लुगा धुन नि कहाँ कहाँ पुग, खानेपानी लिन नि कहाँ कहाँ पुग, यो घर घरै धारो ल्याउने चलन निकालेर पनि पानीका मुहान पनि खोइ आउने मुहान पनि झन् सुक्ने गराछन्। अब पैसा हुने मान्छेले त घर घरै ल्याउँछन्। ए घर ठुला ठुला ट्याङ्की बनाछन्, ड्रम बनाछन्, अब तिनमा भरेर राख्छन्, नआउँदा 2-4 दिन नआए नि पिर भएन। अब हामी जस्ता दुईवटा तिनवटा गाउरीमा पानी भरेर राख्ने मान्छेलाई चाहिँ अब एक दिन धारो नआउँदा बित्तिकै गाईबस्तुलाई नि खुवाउनै पर्यो, मान्छेले नि खानै पर्यो, अब यी लुगाफाटा नि धुनै पर्छ। त्यो गर्दाखेरि एक दिन पानी नआए नि गाह्रै, एक दिन सन्चो भइन मलाई भन्न नि नपाउने, कहाँ कहाँ पुगेर गर्नुपर्छ। यसरी भारीका भारी लुगा धोएर सुकाएर बस्न पनि समय हुन्न। अब यी चिसा चिसै बोकेर लिएर आउँदा यस्तो गाह्रो हुन्छ, ज्वरै निस्केला जस्तो हुन्छ। के गर्ने अब, धनै भए सबै कुरा रहेछ, धन नभएपछि चाहिँ केही केही हुने रहेन रहेछ जिन्दगीमा। धन पनि खै कसले बनाएको रहेछ, के रहेछ यो पैसा भन्ने कुरो नि। आफू भने कागजकै टुक्रो हो हुनलाई, अब सबै कागजको त्यस्तै महत्त्व हुन्न, त्यही पैसा भनेर नाम गराएको चिजको चाहिँ यस्तो महत्त्व हुँदो रहेछ। होइन त्यहाँ गोठमा को हो? सासू जस्ती छिन् त त्यहाँ त, के गरिछिन् त यहाँ मेरो गोठमा?
यति दुई मुठा झिक्दा उसले कसरी थाहा हुन्छ? यति हालिदियो भने त गाईले अघाइहाल्छ।
होइन है आमा, तपाईँको पारा के हो? यसरी म नभएको बेलामा मेरो गोठमा आउने, पराल झिक्ने लग्ने। म त त्यत्रो पराल थियो, कहाँ गएछ के भएछ कसले लगो भन्छु त तपाईँले पो लग्नु हुँदो रहेछ मेरो पराल त लुतु लुतु आएर।
मैले दुई मुठा पराल लगेर जाँदैमा तिम्रो माइतीबाट ल्याएर राखेको पराल हो यो?
माइतीबाट ल्याएरै राख्नुपर्छ? माइतीबाट ल्याएर नराखे पनि त मैले दुःख गरेर असिन पसिन गरेर रोपेर धान झारेर ल्याएर राखेको पराल हो नि।
ए भनेपछि मैले दुःख गरेर राखेको जग्गामा आफूले उ गरेर रोप्यो भन्दैमा मैले ल्याएर मेरो गाईलाई हाल्न नि नपाउने भनेको कहाँ छ र कुरा?
के को तपाईँले दुःख गरेर राखेको खेत? तपाईँ नि बुहारी भएर हुल्ल्या हो, म पनि बुहारी भएर हुल्लेको हो। जे कुरामा नि मेरो माइती छुनुहुन्छ, तपाईँको माइतीले चाहिँ ल्याएर राख्दैछन् र पराल?
मेरो माइतीले ल्याए पनि नल्याए पनि मैले चाहिँ ल्याएर हाल्न पाउँदिनँ, दिन पाउँदिनँ?
पाउनुहुन्न। यदि तपाईँलाई त्यस्तो समग्रमै बस्न थियो भने मलाई किन छुट्टाएर अर्काको घर बस्न बाध्य गराउनु भएको त? सँगै राखेको भए भइहाल्थ्यो नि।
तिम्रो बेहोरा गुणा मैले भिन्नै राखेको नि।
बेहोरा गुणा त्यही त नि, तपाईँको बेहोरा राम्रो रहेछ त किन पराल चोर्नुहुन्छ?
गतिलो हुनु पर्यो नि, गतिलो सासूलाई मनाएर खान सक्नु पर्यो, ससुरालाई मनाएर खान सक्नु पर्यो।
मानिने खालको सासू हुन पर्यो नि मनाउनलाई त, मानिने खालको हुनुहुन्छ?
बुहारी भएर अलि ठिकमा बसेको भएको भए त सँगै हुन्थ्यो होला नि। मुख ठिकमा नभएपछि त
धेरै ठुल्ठुलो कुरा नगर्नु, म यो पराल लान दिन्न आमा, छोड्नु।
यति अहिले म यसैले फेरि उ गरिदिन्छु नि धेरै। जब यति दुई मुठा मैले कहिले लगेको छ र? आज मात्रै हो मैले लगेको।
तपाईँ आज मैले देखेर आज मात्रै भन्नुभएको, नत्र तपाईँले नै आज म यो लुगा धुन गइछेँ, यो अहिले आउँदिनँ भन्ने हिसाबले तपाईँले यो पराल झिक्नु भएको। मेरो त्यहाँको पराल कति घटेछ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ क्या आमा।
त्यही त अस्ति भर्खर त्यो तल्लो गाउँको साइलालाई कति बेचेको मेरो आँखाले त देखेको छैन।
त्यो कति बेचे कति मेरो गोठमा थियो भन्ने कुरा मलाई थाहा हुन्न, तपाईँले भन्नुपर्छ।
आफै बेचेर आफै ऊ गरेर हिँड्ने, आफ्नै खुसी पार्ने, आफ्नै मर्जी गर्ने, कमसेकम सोचबुझ गर्नु पर्दैन हिँड्ने बसे पनि।
मैले के भिन्दै बसेपछि त मैले के सोचबुझ गर्ने हो र? मलाई भिन्दै नराख्नु आमा, घरबाट ननिकाल्नु, म कहाँ जाने के गर्ने भनेर त्यत्रो बिचल्ली हुँदाखेरि चाहिँ जहाँसुकै जा, मरे नि मर, बाँचे नि बाँच, म नुन नि बार्दिनँ भनेर निकाल्ने। अनि अहिले चाहिँ मैले सोचमुझ गरिदिन पर्ने तपाईँको लागि?
गर्नु त पर्छ त, सासू भएपछि सासूको स्याउ गर्नुपर्छ भन्ने कुरा थाहा हुन्न?
होस्, त्यस्तो सेवा चाहिने सासूले त सँगै राख्नुपर्छ नि, बुहारीलाई किन भिन्दै राखिदिने त?
मलाई भिन्दै राख्थे, भिन्दै राख्थे, छुट्टै राख्थे मलाई भनेर किन मुख मुख लागेर आफै उफ्रेपछि राख्नु परेन? यति पराल लगेर जानलाई पनि ऊ गर्छ कति न।
म त दिन्न आमा, यो ल्याउनु कि यो पराल म दिन्न, दिन्न के म किन दिन्न?
देऊ भनेको के यति दिन ल्याऊ भनेको त यसलाई त यसलाई म यो डोको सोको गरेर न्यु खोजेको हो। यसलाई
होइन, तपाईँ आफ्नो खेत रोप्नु न, तपाईँलाई पराल चाहिन्छ भने किन्नु बरु।
किन किन्नु त? आफ्नो बारीबाट त्यत्रो ल्याएर कुन्यौ कुन्यौ गरेर राखेको छ, मैले लान नपाउने हो र?
मेरो गाई छ र पो मैले राखेको छु त नि, तपाईँको गाईलाई त तपाईँ आफै किन्न पर्यो त,
तिमीसँग किन्नुपर्ने मैले?
किन्न पर्यो त।
ए भनेपछि मेरै बारीमा रोपेर मेरै बारीको सामान मैले बुहारीलाई पैसा तिरेर किन्नुपर्ने होइन?
हो, बुहारीलाई पैसा तिरेर बुहारीसँग किन्न नपर्ने भए त बुहारीलाई सँगै राख्न पर्यो नि त, किन
किन राख्नु र? अहिले वाक्क दिक्क भयो एक्लै बसेर। ल सरम नभएको यतिले ल्याऊ भनेको ए यसैले यो तिमी खाने हो, खुवाइदिउँ।
दिन्न म त यो पराल दिन्न। तपाईँ खानु न, खानै पर्ने भयो।
म किन खान? मेरो गाईले लान लगाएको मैले यति लान पनि कति न यसैले हानिदिन्छु म। कस्तो रहेछन् भने
लाज शर्म नभएको मान्छे के, हिजो सँगै बसौँ आमा, ए नछुट्याउनु, तपाईँको नि को छ र मेरो नि को छ, तपाईँको नि एउटै छोरा हो, के अरे कसले हेर्छ र पछि बुढेसकालमा हेर्ने नि मैले हो, अहिले बलपरान हुँदासम्म त ल गर्नु होला खानु होला, पछि गाह्रो हुन्छ तपाईँलाई नि, एकचोटि छुट्टिसकेपछि फेरि सँगै बस्न नि गाह्रै हुन्छ, म पनि कहाँ जाने के गर्ने, आफ्नो घर हुँदाहुँदै म किन अर्काको घर गएर बस्ने, बासै गासै नभए जस्तो गरेर भनेर भन्दाखेरि जहाँसुकै जा मलाई मतलब छैन, मरे नि मलाई मतलब हुन्न भनेर मलाई दुनियाँ कुरा गर्ने। अनि अहिले चाहिँ फेरि अब म छुट्टिएर बसेको उसको खेत रे, उसको ऊ रे, ऊ पनि त बुहारी भएर आएर हुल्लिएको, म पनि बुहारी भएर आएर हुल्लिएको, उनी नि बुहारीबाट सासू भएको भन्ने कुरा किन बिर्सिन्छन्? जे मन लाग्यो त्यही आयो निकालो स्वात्त लगो, आयो निकालो स्वात्त लगो। अलिकति लाज शर्म इज्जत धर्म भन्ने कुरा हुन्छ नि मान्छे भएपछि। मान्छे हैछ कि पशु हैछ त कुन्नी, कसलाई भन्ने भन्न नि, आफ्नै आङको अनार आफ्नै आङको छारो भने जस्तो छ। नभनौँ भने नि सहेर सहिसक्नुको व्यवहार चाहिँ छैन। कतिसम्म अत्याचार गर्न सकेको त? जे पनि घरमा ताला नलाई हिँड्यो भने भकारीको धानसम्म निकाल्न जाने हो होइन? त्यस्तो गरेर खान नसक्ने मान्छेले त बुहारीलाई छुट्याउनै हुन्न। मैले उ बेलामा नछुट्टी मामा सँगै बसौँ, यो छुट्टिएर झ्याउ हुन्छ, तपाईँको म मेरो तपाईँ सहारा हो, भएको एउटा छोरो नि परदेश छ भनेर भन्दाखेरि चाहिँ ए छुट्टी त छुट्टी नै पर्छ, तँसँग म बस्नै सक्दिनँ भनेर दुनियाँ कुरा गर्ने। अब बस्नै नसक्ने उनै गर्न नसक्ने भएपछि निकालिसके पछाडि त आफ्नो आफ्नो गरेर खानु नि, बिस्तारै परे नि अँ भन्नु ल। ल त्यो मान्छे गाई पाल्नै सक्दिनन्, दुनियाँको पराल चोरी चोरी लर त्यो गाईलाई खुवाउन पर्ने हो भनेदेखि त त्यो गाई बेचिदिए भइहाल्यो, किन पाल्न परेको रहेछ त गाई? फेरि सर्लक्क बेचिदिने अनि बस्ने, एउटा ज्यान खाने बस्ने, भत्ताले नि खान पुग्दो हो। रिस उठ्छ म त, अलिअलि मान्छे भएर अलि सोच विचार बुद्धि हुने खाले हुनपर्छ नि। त्यो पराल पनि के गरेर राख्ने, केही राख्न नहुने भयो, सबै चोर्दै लग्दै चोर्दै लग्दै। बुढाबुढी भएर पनि के खालको बुद्धि रहेछ कुन्नी, अलि हुन्छ नि मान्छेको बुद्धि व्यवहार काम, अह केही छैन, सम्झन लायक र हेर्न लायकको व्यवहार केही पनि छैन के। यति अत्याचार पनि गर्ने हो मान्छेले, पापी निकै नभएको।
यो झार अझै त यस्तो छ, बर्खा लागेछ भने कस्तो होला। त्यो सफा गरेर राखेको अलि आँगन सफा हुन्थ्यो। घरको बुढीको पनि यो केही ढङ्ग छैन, काम गर्दैन। एउटी भएको बुहारीलाई पनि निकालेर पठाई। त्यो सफा सुग्घर गरेर त अलिक सफा हुन्छ नि। घरको बुढीको एउटा केही ढङ्ग छैन काम गर्नु, खालि मुख मात्रै चलाउनु जान छ, आफू पनि त्यति गर्नु जाँदैन, भने पनि मान्दैन। यसरी आएर सफा गरिदिँदा राम्रो हुन्थ्यो नि। के हो तेरो ताल?
के हुनु नि त्यो, जब मैले दुई मुठा पराल झिकेर लिएर आउँदैमा कस्तो गरेर वचनलाई त्यही कुलाङ्गार्ने त्यो अलच्छिनी त्यो बुहारीले।
ल अलक्षिणी बुहारी भन्छ, त्यो बुहारी छुटेर गइसकेमासँग यो पराल चाहिँ किन लिएर आएको नि?
गाईलाई चाहिँ के खुवाउने त? तपाईँको कपडा फुकालेर खुवाउनु मैले?
कपडा फुकालेर खुवाउनु मैले, त पनि छोरी चेलिनी हो, आएर सासू पनि भोलि त्यो बुहारी पनि सासू पनि दिन आउँछ।
सासू बनोस् कि बुहारी बनोस् मलाई केही पनि थाहा छैन। मैले त्यहाँ खेतमा न त त्यसले धान दिन्छ न त त्यसले पराल दिन्छ, चाहिएको नि धान पनि आधी चाहियो पराल पनि आधी चाहियो।
धान पनि आदि चाहियो, पराल पनि आदि चाहियो, के भन्नु सही छैन। बडा बिचरा उसैले गरेको कमाइ हो त्यो,
उसैले गर्यो भनेर हुन्छ? खेत त मेरो हो नि त नि, उसले माइतीबाट ल्याएको खेत त होइन नि।
माइतीबाट ल्याए पनि आफ्नै भए पनि उसैले गरेको कमाइमा त गएर यसरी पराल ल्याउनु हुन्छ?
किन हुँदैन? किन ल्याउनु मिल्दैन? न त ल आमा भनेर एक मुठा कहिले दिएको छ उसले राम्रो वचनले राम्रो मुखले? मैले दुई मुठा अहिले झिकेर लिएर आउँदैमा बाटोमा आमा मलाई खोसेर कस्तो गरेँ, बरु मरिहालेको भए पनि त नि म अर्को बिहा गरिदिन्थेँ नि मेरो छोरालाई।
मरिहाल्यो भनेर चाहिँ नसराउनु नि बुढी। हेर, पहिला पहिला सँगै हुँदाखेरि तिमीलाई त्यो बुहारीले कति सम्मान गर्थ्यो भने तिमीले सम्मान गर्नु जानेथ्यौ?
गर्थ्यो खुबाइले, धेरै बुहारीको सपोर्ट लिएर बोल्ने होइन। न त छोराले अलिकति राम्रो वचन गर्छ, राम्रो व्यवहार गर्छ, न त बुहारीको न त ससुराको। यिनीहरू तिन परिवार त बरु एउटा च्यान भए नि हुन्थ्यो नि, बरु आनन्द हुन्थ्यो नि। यो लगेर गोठमा लगेर हाल्ने, यहाँ के गनगन गनगन गरेर त्यो केही न केही ऊ गरेर काम देखाएको होला मलाई।
आफ्नो चियामा बडा बिचरा बुहारी आफैले काम गरेर आफैले दुःख गरेर बसेको ठाउँमा सासू भन्नु त गएर अर्का कमाइमा अर्काले दुःख गरेको ठाउँमा तिमीले यसरी ल्याउनलाई तिमीलाई लाज हुँदैन अलिकति?
के को लाज? अर्काको कमाइ भनेर उसले त्यही मैले अघि भनेको होइन, उसले माइतीबाट ल्याएको खेत हो, खेत त मेरो हो नि।
ए बुढी, तैँले त्यसरी भन्नु मिल्दैन। तैँले पनि माइतीबाट ल्याएको हो,
माइतीबाट नल्याए पनि मेरो सासू ससुराको त हो नि त नि।
सासुराको भए पनि यो घर के गरेको थाहा छ?
के गरेको?
त्यो तैँले यो घर माइतीबाट ल्याएको हो,
माइतबाट मैले घर जग्गा खेत सबै लिएर आउनु पर्ने भएको भए किन तपाईँसँग आउनु पर्यो? अर्काको छोरासँग किन आउनु पर्यो? म त माइतमै बस्थेँ होला। के ठुल्ठुलो कुरा गरेको?
कुरा त्यही हो। त पनि त्यसै आएको, बुहारी पनि त्यसै आएको, कुरा बुझ्छौ?
बुझिहाल्छु नि मैले।
बुहारीले मेरो सम्पत्तिमा काम गरेर खान्छ, मेरो हो त्यो।
त्यही त तपाईँको सम्पत्ति भनेर हुन्छ? पहिले त मैले कमाएर मैले दुःख गरेर मैले स्याहारेर राखेको भएर त अहिले उसले मेरो सम्पत्ति भनेर ससुराको सम्पत्ति भनेर उसले कमाएर खाएको त।
त्यसो होइन, तेरो होइन, त्यो सम्पत्ति मेरो हो बुढी। हेर,
तेरो न मेरो धेरै नभनी यहाँ खुरुक्कन बुहारीले जे जे रोप्छ, मकै रोप्छ भने मकै पनि आधी, पराल भए पराल पनि आधी, धान भयो भने धान पनि आधी, उसले जे जे गर्छ त्यो सबै आधी आधी गरेर दिनुपर्छ। यहाँ
ए मेरो सम्पत्तिमा तेरो हक लाएर आधी आधी गर्ने, आधी आधी गर्नु त आफूले पनि दुःख गर्नुपर्छ, आफू पनि काम गर्नुपर्छ।
गरिरहेको के म चाहिँ सुती सुती बसेको छ त, मैले नि गरिरहेको त छ त। सबै ऊ के अरे बुहारीलाई दिने, यो सबै कमाएर खाऊ भनेर बुहारीलाई दिने, आफूले चाहिँ जब यो एउटा एक चोक्टा बारी राखेको छ त्यसमा के मात्र रोप्ने, के मात्र गरेर खाने? कमाउन जानु छैन, घरमा एक गेडा चामल छैन, ठुल्ठुलो कुरा गर्छ।
बुढी, त ठुल्ठुलो कुरा नगर्ने, काम भनेको कुरा सबै बराबर गर्नुपर्छ।
धेरै
एउटालाई मात्रै काम लगाएर दारेर त्यसरी अर्काले गरेको ठाउँमा हस्तक्षेप गर्नु मिल्दैन।
मरि हुन्छ ससुरो बुहारी छोरा एकै ठाउँमा मरि नै हुन्छ, बडो आनन्द हुन्छ। यस्तो किचकिच कचकच गरेर बस्नुभन्दा आफू पनि जानु नि कमाउन।
तेरो त्यो मुख मात्रै चलाएर बस्नु सकिन्छ? मुख मात्रै चलाएर खान पाउँछ?
मैले के गर्नु पर्यो? म गएर म अर्काको देशतिर गएर मैले कमाएर खुवाउनु पर्यो अलक्षिण बुढालाई?
तँलाई देशमा जा भनेर भने होइन नि त, आफ्नो भएको कमाइ गर्नु खानु भनेको छ। पर बुहारीले हेर त, मेरो बाबुको सम्पत्ति के मेरो ससुराको सम्पत्ति भनेर कसरी हस्तक्षेप गरेर खाइरहेछ।
गरिरहेछ खुबाइले गरिरहेछ।
सम्पत्ति त मेरो हो, तेरो मुख मात्रै चलाउनु जाना छ।
जाब जाब ऊ नआउँदा चाहिँ तपाईँले ऊ गरेको होला नि, यत्रो यत्रो घर स्याहारेर बसेको, यस्तो राम्रो घर गरेर राखेको होला नि, त्यो खेत चलाएको होला नि आफूले।
तैँले लिएर आएको नि माइतीबाट।
मैले ल्याएको भनेको छैन, खालि माइतीबाट ल्याएको माइतीबाट ल्याएको भन्छ। मैले ल्याउनु परेको भए किन आउँथ्यो त तिमी जस्तो नमर्तसँग राक्षस बुढा।
मेरो घर हो यो, म बस्ने घर। बस्छस् भने बस राम्रोसँग, बुहारीलाई सम्मान गरेर बस, बस्दैन भने तेरो मुखले यो मुखले काम छैन।
ए भनेपछि मैले बुहारीलाई गएर खुट्टा ढोक्नु पर्यो?
खुट्टा ढोक्नु भन्ने कुरो हो। खुट्टा ढोक्नुभन्दा ठुलो सम्मान यो आफ्नो बोली सरस्वती कभर गरेर बोल्दै अगाडि बसेर।
अनि के गर्नु पर्यो? बुहारी सासू कि बुहारी सानो कि सासू सानो?
बुहारी सासू नभए बुहारी हुँदैन, बुहारी पनि केही दिन सासू भनिदिन आउँछ। त्यो सिकाउनु पर्छ के सिका त्यहाँ
ठुक्कै यस्तो जाबासँग बोलेर बस्नुभन्दा बरु म भित्र गएर चुपु लाएर बस्दिन्छु। राक्षस अलक्षिणा बुढा।
जहाँ बडा बिचरा बुहारीले त्यत्रो सम्मान गरेर काम गरेको ठाउँमा गएर दुई मुठी पराल ल्याएर खोसेर ल्याउनुलाई चाहिँ त्यसको इज्जत नभएको। बुहारीले कसको सम्पत्तिमा गरे? मेरो सम्पत्तिमा गरे, थाहा छ? तैँले के बुझेछस्? यस्तोसँग कराउनु भन्दा बरु बुहारीको जान्छु, बरु बुहारीले के के गरे छ, कसो कसो गरे छ त्यहाँ गएर बुझ्छु। त्यही बुहारीको घरमा गएर भात खान्छु। बुहारीलाई गएर बुहारी त्यो गोठा गएर ताला लगाइदिए भनिदिन्छु म।
यो परालहरू सबै हावाले उडाएर यताको उता उताको यता बनाइदिन्छ। यो पराल त यहाँ वरिपरि त छैन, कहाँबाट कहाँबाट ल्याउँदो रहेछ हावाले ल्याउन नि फेरि। के गर्ने, आफ्नो घर छोडेर अर्काको घर आएर यसरी स्याहारेर बस्नु पर्यो। अब दिन दिन गाउँघर सबैले छोड्दै गएछन्, गाउँ खाली हुँदै गएछ। भएकै पुराना घर नि आफ्ना घर नि छोडेर हिँडेछन्। अब पछि पछि कमाइ जमाइ राम्रै भयो त अब हामी पनि अलि तल झरेर घडेरी किनेर घर बनाएर बस्न हुन्थ्यो। अब के गर्ने, अब अहिले गएर सत्तै तल घर बनाउने क्षमता छैन। अब माथि नै घर बनाउनु भएको घरमा सासूले बस्न दिन्नन्। सासूले बस्न नदिएपछि अब अर्काको घर बसेर नि कति समय पुग्ने हो र। कहिले के भयो भन्छन्, कहिले के भयो भन्छन्, वचन मात्रै लाउँछन्। अब आफ्नै त्यो घरमा बस्न पाए त घर बनाउने पैसा त जहाँ राखेर बरु एउटा जग्गा किन्न हुन्थ्यो, केही गर्न हुन्थ्यो। के गर्ने, अब बाले पनि घरै बनाएर जुग फाले। अब यो बुढेसकालमा बुहारीलाई लखटेर ऊ एक्लै बस्छन्। अब छोराले नि कमाइ जति भैँसभरिको कमाइ जति घरै बनाएर सकेर फालेर अनि अन्तिममा चाहिँ अब छोरो पनि बुढेसकालमा हेरेको हेरै हुने त होला। कसले फोन गर, बुढाले पो रहेछ। हजुर, फोन आएको नि भर्खरै थाहा पाएँ, यहाँ उमा रहेछ भाइब्रेसनमा। अनि यो फेरि ह्याङ भएर उठ्दै उठ्दैन क्या, चारचोटि पाँचचोटि घिसारेको घिसारै गरेपछि बल्ल उठ्छ। ठिकै छु, हजुरलाई कस्तो छ? ए सन्चै हुनुहुन्छ नि? के छ त अरू हालखबर? मेरो नि के हुने, ठिकै छ। उहाँ तल मैले त्यही ऊ भन्नलाई ऊ खासु गरेको, त्यहाँ तल जग्गा रहेछ 8 लाख रुपियाँ आना रे। त्यही त नि, अब अहिले जग्गा किनेर कहिले घर बनाउने, बनाउनु त अब फेरि अब यतैको जग्गामा नि कहाँको जग्गामा बनाउने, गतिलो जग्गा आमाले दिन्नन्। अब त्यो उमा अगतिलोमा बनाएर खर्च मात्रै हो। अब दिन दिन मान्छे सबैले छोडेर गएछन्, एउटा मात्रै घरमा टुक्रुक्क बस्न पनि डर पनि हुन्छ। अब एक्लै के गरेर बस्ने, छरछिमेक पनि चाहिन्छ।
गाउँ खाली हुँदै गएको। अब म मात्र हामीले मात्रै अब अहिले पैसा अब फेरि यता घर बनाउन हालेपछि पछि जग्गा किन्न सकौँला जाम्ला भन्ने हुन्न। अब यहाँ घर बनाएर उता तलतिर गएर भाडामा बस्ने कुरा नि भएन। भाडामा बस्न पनि अब बरु यहाँ गाउँमा त ल अलि सस्तो छ, अर्काकै घर अहिले बस्यो नि अब बजारमा त्यस्तो हुन्न, फेरि सस्तोमा पाइन्न। त्यही त हो नि, अब कता लगानी गर्ने के गर्ने। आमाले के को दिने, आमा कस्तो गर्छन्। अहिले म उहाँ लुगा धोएर आउँदै थिएँ, उहाँ मेरो गोठबाट पराल चोर्या रहेछन्। अनि मैले किन यस्तो गर्छौ, पराल कति घटिसकेछ भनेर भनेको, तेरो माइतीबाट ल्याएको हो र रे, अनि यस्तो उस्तो भनेर त्यहीँ झगडा पऱ्यो। अनि फेरि नलग पराल भनेको, अनि लिएर गएँ। छोडिदेऊ, चुप लाग, म कति चुप लाग्न सक्छु त नि होइन। सँगै बसौँ मिलेर बसौँ भन्दा नि नमान्ने, त्यसरी मलाई घरबाट निकाल्ने। अनि घरबाट निकालिसकेपछि अनि मैले असिन पसिन गरेको चिज चाहिँ किन लग्ने त, उहाँ आफूले गरे भइगयो नि। गाई त्यसरी पाल्न नसकेर चोरी चोरी पराल खुवाउन पर्छ भने नखुवाए भयो फेरि। त्यही त भनेको छु त मैले। खोइ अब के हो, म जान्दैन तपाईँको आमाको कुरा। बाले त मान्नुहुन्छ त नि, बाले मानेर के गर्नु त नि, आमाले मान्दैनन्, आमाले पर्नै दिँदैनन्। अब उहाँ बालाई नै थालाम कि भाथाम भने जस्तो गराउँछन् गाली गरेर, अनि कहाँ हुन्छ त अनि। अँ खै के गर्ने के गर्ने, म त मैले भनेको मान्नुहुन्छ भने चाहिँ मैले चाहिँ जग्गामा के अरे यहीँ घर बनाएर त भएको अलिअलि पैसा नि खर्च नगरौँ भन्छु मैले चाहिँ। अब तपाईँको विचार के छ? अब आज आज भोलि भोलि गर्दा गर्दै बाआमाको नि परान बस्दै जान्छ। अब आफूले गर्न नसक्ने भएपछि छोरा बुहारी चाहिएला त। अब त्यो बेलामा फेरि सँगै बस्दाखेरि त्यो घर हुन्छ। फेरि हामीले अहिले अर्को घर हाल्यो, बाआमा बसेको घर एकातिर छँदैछ, फेरि हामीले अर्को हाल्ने अर्कोतिर, अनि न छोड्न सक्ने न बस्न सक्ने, दुईतिर दुईवटा परिवार पनि गाह्रै हुन्छ। अनि फेरि अब गाउँमा कोही हुन्नन्, हाम्रो मात्रै टुक्रुक्क बस्दाखेरि पनि पिरै हुन्छ। अब गाडी साडी आउँदैन, बाआमा बिरामी हुँदाखेरि नि खुर्र हस्पिटल लग्न नसक्दा पनि पिरै हुन्छ। त्यही त नि, अब के गर्ने के गर्ने खोइ। अब तपाईँले भन्नु न एकचोटि आमालाई, यस्तो यस्तो छ आमा हेर्नु, अब घर हालौँ कि के गरौँ, अब घरै हाल भन्नुहुन्छ, अब म बस्नै सक्दिनँ, राख्दै राख्दिनँ भन्नुहुन्छ भने अब मलाई अलि राम्रो ठाउँको जग्गा दिनु, अलि तल खेतपट्टिको, म त्यहीँ घर हाल्छु। अब होइन अब ऊ हुन्न भन्ने हो भने सक्नुहुन्छ भने सँगै बस्नु, तपाईँलाई नि बुढेसकालमा साथी चाहिन्छ त। अब बुहारी पनि एक्लै छ, अर्काको घर बसेछ, कहिले के वचन लाउँछन् कहिले के वचन लाउँछन्, आफ्नो जस्तो हुन्न भनेर कुरा चाहिँ गर्नु न। ल ल ल हुन्छ, फोन गर्नु, यो फोनमा नि धेरै पैसा खर्च नगर्नु, म बेलुका डाटा लिएर अनलाइन आउँला अनि त्यहीँ कुरा गरौँला है। ल ल अहिले राख्नु ल। परिवार बुझ्ने नभएपछि नि साह्रै टेन्सन हुँदो रहेछ, न कमाएको कमाइको टुङ्गो लगाउन सकिने न के गर्न सकिने भने जस्तो। अब सबैले गाउँ छोडेर गएछन्, अब हामीले अहिले आएर घर हालेर के गर्ने? घर फेरि एउटा बासै नभएको पनि अँ भन्नु, जेन तेन जस्तो भयो भने एउटा घर त छ, त्यही घरमा यसो टाउको उताएर बस्न पाए त बरु त पैसा जग्गामा हाल्न पाए। अब पछि पछि अब हामीले घर हाल्न नसके नि छोराछोरीले भए पनि हाल्थे घर, उनीहरूलाई भयो भने केही सहज हुन्थ्यो, हामीलाई जस्तो त हुन्थेन गाह्रो। के हो के हो खोइ दिक्कै लाग्छ। बा कता हिँड्नुभएको?
म यसै आएको। अनि बुहारी के गर्दैछौ तिमी घरमा?
के गर्ने बा, लुगा धोएर आएको थिएँ, यहीँ आँगन बढार्दै थिएँ, तपाईँको छोराले फोन गर्नुभएको थियो, बोल्दा ओर्दै तपाईँ ट्याक्कै आइपुग्नुभयो। सन्चै हुनुहुन्छ?
सन्चै छ बुहारी। अनि सासूसँग नि झगडा गरेछौ
म त के झगडा गर्ने हो र, त्यहाँ लुगा धोएर आउँदै थिएँ, आमाले त्यहाँ गोठबाट पराल दुइटा मुठा लिएर निस्केको ट्याक्कै देखेँ। अनि देखेपछि अब मलाई रिस उठ्यो, पराल त घटेको त मैले अनुभव त पाएको थिएँ, तर कसले चोर्दो रहेछ के रहेछ भनेको। अब आज आमालाई रङ्गे हातै भेटेँ मैले। अब
बुहारी। अब तिम्रो दुःख पिर मर्का परेको म बुझ्छु,
तपाईँले त बुझ्नुहुन्छ के अरे बा, अब आमाले नबुझ्देपछि के लाग्दो रहेछ र। अब
म सबै कुरो बुझ्छु। अनि बुहारी कोठमा गएर ताला लगाइदेऊ जाऊ।
गोठमै ताला पनि के लाउने त नि बा फेरि, ए गाउँ समाजले देख्दा नि जता नि ताला लाएर हिँड्छे, सासूलाई शङ्का गरेर रे भनेर मैलाई नराम्रो भन्छन्। अब नलाम भने पनि अब दिनकै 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 निकाल्दा मेरो पनि गाईबस्तु छ, म झन् दुनियाँ मेलामा हिँड्छु, कहाँ हिँड्छु कहाँ हिँड्छु। बरु तपाईँहरूले अब गाई पाल्न सक्नुहुन्न भने बेचिदिनु न त बरु।
बुहारी अब पहिलादेखिको गरेरै बसेको हो, अब सकुन्जेल चाहिँ हामी पाल्छौँ पनि।
त्यही त, गाई पाल्नुहुन्छ भने अब अरूको चोरेर हालेर कति समय साध्य हुन्छ त?
यता सुन न, अब पहिलादेखिकै हामी गरेरै बसेको मान्छे हो, सकुन्जेल चाहिँ हामी गर्छौँ। नसकेको घरीमा त अब नसकेको अवस्थामा त अब बेच्नै पर्ला त।
त्यही त बेचिदिनु। अनि अहिले पनि त अब सकेदेखि त फेरि आफै घाँस काटेर खुवाउने परालु गर्ने गर्नु न त। अब मलाई नछुट्टिने भन्दा भन्दै त्यस्तो गरेर घरबाट निकाल्नु भयो। अनि अहिले मैले दुःख गरेको चाहिँ घरको ढोका बिर्सेर चाबी नलाई हिँड्यो भने पनि सट्टै चोरेर लैहाल्ने, बाहिरको पनि सट्टै चोरेर लैहाल्ने, अनि त्यस्तो गरेर त के साध्य हुन्छ त बा? अनि कि सँगै बस्न पर्यो, सँगै बसौँ, मलाई नि यो अर्काको घर बस्न नि झ्याउै छ, त्यहीँ बस्छु, त्यहीँ उ गर्छु, के अरे पकाउँछु, खाना दिन्छु, गोठको काम गर्छु, बारीको काम गर्छु, तपाईँहरूलाई नि केही कुराको पिर भएन, त्यस्तो गरेर बसौँ न त।
अब त्यसरी अब मिलेर बस्ने मिल्नु सके त धेरै राम्रो छ नि बुहारी। अब एकासमा अब सासू सासू एकातिर झगडा गर्ने, बुहारी बुहारी एकातिर झगडा गर्ने, अब घर छ, घरमा बस्यो भने सबै काम गऱ्यो भने सबै मिले जस्तो केही हुँदैन। बुहारी बुहारी एक्लै बस्ने, सासू ससुरा एक्लै बस्ने, त्यो त अलि नमजै हो नि त बुहारी।
त्यही त आमालाई सम्झाउनु न त बा। अनि अब तपाईँको छोराले उहाँ अब घर बनाउने एउटा भन्नुहुन्छ, अब तपाईँहरूले घर बनाउने जस्तो राम्रो जग्गा कहीँको दिनुभएको छैन। अब जग्गा किन्न पनि अब कि बरु अब यो अर्काको घर बस्दा बस्दै जग्गा किन्न नि अप्ठ्यारो, म त्यही घर बस्न पाएदेखि बरु जग्गा किन्न हुन्थ्यो, तल बजारतिर पछिलाई सजिलो हुन्थ्यो। अब दिन दिन सबैले गाउँ छोड्दै गहन्, सबैका घर खाली भहन्, हामी मात्रै टुक्रुक्क बस्न पनि झ्याउै हुन्छ बा। हेर्नु अब अहिले पो आमाको बल परान छ र अब एक्लै बस्छु भनेर उ गर्नुभयो, पछि बुढेसकालमा त पकाउने खान दिने बिस्तारा परे स्याहार गर्ने त मैलै होला। अब अहिले यही गाउँमा त्यो गतिलो जग्गा पनि दिनुभएको छैन, त्यस्तो जग्गामा घर हालेर भोलि पहिरोले लग्ला के होला कसो होला। अब फेरि ल त्यो नलगे पनि फेरि दुई दुईवटा घर, यता आमालाई हेर्न आउँदा यतै बस्न पर्ने, उता ऋण गरेर बनाएको घर उतै खाली हुने, टेन्सन मात्रै हुन्छ। बरु अहिले एकै ठाउँमा बस्न पाएदेखि त बजारतिर जग्गा किनेपछि त हामीले हाल्न नसके नि तपाईँको नाति नातिनाले भयो भने घर त हाल्ला नि भोलिको दिनमा त
हो बुहारी, ठिक बुहारीले भनेको कुरो ठिक्क हो। अब अहिले पैसा भयो भने त जग्गा किनेर राखौँला, त्यो कहीँ जाँदैन, पछि छोरा नातिलाई काम लाग्छ। यदि छोरा नातिले बनाउनु सकेन भने पनि बेचे पनि पैसा आउँछ।
आउँछ।
अहिले यतिखेरको लागि त हाम्रो घरै छ नि त, घर छोडेर गइसकेपछि
त घर छ भनेदेखि त म पनि त्यहाँ बस्न पाउनु पर्यो नि त बा। अब यस्तो गरेर निकाल्नुहुन्छ आमाले, अब देख्नै सक्नुहुन्न, खाली गाली गरेको गरै गरेको गरै गर्नुहुन्छ, अनि के गर्ने त के बा? अनि
त्यही त मैले भन्नु खोजेँ नि त्यही हो। अब यता यता हेरे एक्लै, उता उता हेरे एक्लै, छिमेकीहरू पनि तिर गइसकेको छ बुहारी।
अँ अँ
अब मेरो बुढी, अब तिम्रो सासूलाई पनि म कुरा गर्छु, एउटा भएको बुहारीलाई त्यसरी किन असनी गरेर तैँले झगडा गर्छ रात दिन, किन गरेको, मिलेको भन्दा ठुलो के पनि छैन, मिल्नुपर्छ भनेर म पनि त्यसलाई सम्झाइ बुझाइ कुरा गर्छु बुहारी। तिमी पनि अब एक ढुक्क गरेर अब सबै पिर मर्का पर्छ मान्छेलाई, परे पनि हामी सबै बुझ्छौँ, हामी बुझेरै पनि बसेको नै हो। अहिले यतिखेर एउटा एकातिर जाने, एउटा एकातिर जाने भनेपछि सबै दुःखको मेलो मेसो मात्रै बढ्छ बुहारी। त्यो दुःखको मेलो मेसो बढ्नुभन्दा बरु अहिले हामी सबै एकै ठाउँमा बस्यो भने के हुन्छ भने
त्यही त एकै ठाउँमा बस्नलाई त तपाईँले आमासँग कुरा गर्नु पर्यो कि बा, मलाई भनेर भएन।
म
म त उहिले पनि मलाई नछुटाउनु, घरबाट ननिकाल्नु भनेकै हो। अब यसरी आएर यो अर्काको घर बसेर मलाई शान्ति पनि मिलेको छैन। आफ्नो घर त्यहाँ छ, बुढा बा आमा त्यसरी बसेका छन्, मलाई नि उनीहरूसँगै बस्न पाए भन्ने भएकै छ। अब आमाले राख्नै चाहनुहुन्न, अब जबरजस्ती कसरी बस्ने म?
जबरजस्ती कसरी बस्ने, त्यो बुढी सासू भन्छ नि मेरो बुढी, बुढीको नि सधैँ घाम जुन आउँदैन, सधैँ एकै दिन आउँदैन नानी, एक दिन त एक दिन त त्यसको पनि छेख्लाने दिन आउँछ। त्यसको पनि ओहो मैले हिजो बुहारीलाई यसरी निकालेर पठाएँ, आज मलाई कस्तो मलाई हृदयघात भयो, त्यही बुहारी आइदियो भने त मलाई सघाइदिए हुन्थ्यो भन्ने दिन आउँछ। त्यो दिन आउनुभन्दा पहिल्यै हामी आज अहिलेबाटै हामी सबै मिलेर आफ्नो घर परिवार मिलेर बसेको सबै छिमेकीले पनि राम्रो देख्छ। अनि फलानाको परिवार त कसरी मिलेर बसेको भनेर पनि जानकारी दिन्छ।
त्यही त, आमालाई चाहिँ सम्झाउनु पर्यो के बा तपाईँले
ल म सम्झाउँछु नानी बुहारी, म सम्झाउँछु पनि त्यो बुहारीलाई। अर्काको छोरी त्यही खान नपाएर लाउन नपाएर आएको होइन, हाम्रो छोराले ल्याएर आएको, उसको पनि हामी जति नै हक र अधिकार उसको पनि छ। किन तैँले निकाल्छस्, किन तैँले गाली गर्छस्?
कुरा गर्नु। अब भात खानुभयो कि छैन?
भात अब खानुपर्छ नानी, खाना पकाए त?
अँ पकाएको छु, आउनु खानु।
ल खाना पकाए भए त खाना खाउँ न त नानी, खाना खाने बेला नि भयो।
बा उहाँ पकाउनु भएको छैन भात आमाले?
आमाले उहाँ झगडा गरेर ठन ठन्डा ठुन्नो गरेर म त आएको नि, अब
तपाईँसँग झगडा गर्नुभयो?
त्यही त झगडा गरेको। बुहारीलाई गाली नगर, बुहारीलाई पनि ऊ पनि एउटा मानव हो, मानवको अलिकति धारणा राख्नुपर्छ, विचार राख्नुपर्छ भन्दाखेरि ठ्याङ ठ्याङ र ठुलो गरेर हिँडेँ। अनि म त अनि बुहारी घरमा बुहारीले यसो सल्लाह सुल्लाह गर्नु पऱ्यो भनेर आएको बुहारी म त।
आउनु भयो भात खानु अब त्यसो भए।
आया आया म मर्न लागेँ। उफ, जहाँ गएर जे गए पनि मेरो व्यथा बिसक नहुने भयो। आया
के भएर मरेछ? किन कराउँछ, किन चिच्याउँछ, के भयो?
आया बुढी म त मर्ने भयो,
मरे भइहाल्थ्यो नि त, किन कराइरहेको?
त्यसरी हेला नगर्न, यहाँ बस्न,
कसले हेला गरेको छ त? ऊ यो लिएर ओछ्याएर बस्न त सक्ने रहेछ त, के को मर्न लाग्यो भनेको?
त्यसो नभन्न बुढी। आया म मर्न लागेँ। एउटा गुन्दी लिएन, गुन्दी यो काटन एउटा फ्याङल्याङ्ग ओछ्याएर छ, यो चिसो लाग्यो मलाई।
मरे त आनन्द हुन्थ्यो नि।
उसो त बिमारी मान्छे, त्यही माथि पनि चिसो लाएर बुढी ढाडिने रोग त्यत्तिकै, टाउको दुख्ने पेट दुख्ने रोग त्यत्तिकै, मलाई किन हेला गर्छ बुढी त?
पर्दैन पर्दैन, तिमी मरिहाल्यो भने त त्यो गुन्द्री पोल्नु पर्छ, यो भए त केही नै हुँदैन। चुप्प लगाएर यसैमाथि बस। पापी भएर पो त यसरी थलेर बसेको, धर्माथि भएको भए त पुर्लुक्क ढल्थ्यो होला कि मर्थ्यो होला कि सत्य भएर हिँड्थ्यो होला कि। पापी अपराधी।
त्यसो नभन्न बुढी, मैले मेरो बहिनी सेन्जेल मैले कमाएर ल्याउन्जेलसम्म, मैले पैसा कमाएर ढ्याक्क बुढीको हातमा हाल्नुन्जेलसम्म चाहिँ मलाई बुढा भनी, मैले पनि बुढी भनी, मेरो जीवनसाथी पैसाको जवानको भनी, अहिले मर्ने बेला त यसरी किन गाली गर्छस् बुढी तैँले मलाई?
ए हिजो अस्तिसम्म त बुहारीको कुरा सुनेर, त्यो अलक्षिणको कुरा सुनेर उसलाई नाक थापेर मलाई केही न केही भनेर कस्तो गरेर हिँडेको थियो। अहिले त मर्न लागेपछि चाहिँ जवानीको साथी रे के रे भन्न आयो। कहिले कहिलेको कुरा, पहिले पहिले त्यस्तो कुरा आउँथ्यो।
अनि पहिला त अनि म बिमारी नि भएको थिएन, म बलियो पनि थिएँ, राम्रो पनि थियो।
यो नाटक पारेको हो क्या, बिरामी सिरामी भएको छैन, केही पनि भएको छैन।
ए अब म आफ्नो बुढीको छेउमा यस्तो नाटक गर्छु होला त, म मर्न लागिसकेँ क्या।
यसो टाटो बोल्ने मान्छे पनि बिरामी हुन्छ?
ए
टन्न बाहिर बाहिर गएर के यति यति खिचेर आयो होला नि, त्यही भएर यत्रो पेट भइरहेछ, नाटक बेसी गर्ने।
बुढी अब म मर्ने व्यथै लाग्यो, मर्ने नै भएँ। त मेरो बुढेसकालको सहारा थिइस्, अब म मरिसकेपछि त एक्लै हुन्छ। अब बुहारीसँग गएर त कुराकानी गरेर एक्लै नबस, बुहारीलाई पनि अब यहीँ बस्नु पर्यो, साथी हुनु पर्यो भनेर बुहारीसँग कुरा ल्या गरेर बुहारीलाई यहाँ घरमा ल्याएर राख। बुहारी बुहारी एक्लै, तँ तँ एक्लै।
यो अलच्छिन बुढालाई यो नाटक पारेर म बिरामी भएको नाटक देखाएँ भने बुढीले बुहारीलाई लिएर आउँछ भन्ने सोच भएर नाटक देखाएको होला के? मर्ने कुरा पनि मान्छेले थाहा हुन्छ? ओहो
मलाई त झन् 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 चाप्दै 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 आइसक्यो क्या बुढी। त्यही भएर
अलच्छिन बुढा, यी यस्तो हट्टागट्टा भएको मान्छे पनि
कालले हटकट भन्छ,
कसले चाहिँ मर्ने दिन थाहा हुन्छ के? यो त नाटक, यो मेरो मन चोरेको होला। खुर्कन जाऊ,
हेला नगर न बुढी, हेला नगर, त्यसरी नबोल।
मैले हेला गरेको छैन, यति बोल्दा पनि हेला गरेको हुन्छ?
जा एउटा गुन्द्री ल्याइज।
छैन भन्दैछु। तिमी पुर्लुक्क मरिहाल्यो भने नि यहाँ त्यो त पोल्नु पर्छ। तेरो बाउले ल्याएर राखेको हो र यो त्यो गुन्द्री? भोलि पर्सि मलाई ओछ्याउनु परेन?
ओ
कति न गुन्द्रीमाथि सुत्नु पर्ने रे मर्न लागेको मान्छे।
मैले कमाएर जमाएको गुन्द्री लिएन त एउटा ओछ्या भन्दाखेरि पोल्नुपर्छ रे। यस्तो राक्षसनी बुढीको अगाडि बाँच्नुभन्दा त बरु मर्नै निको। म मरिगइहालेँ पनि नि तँ एक्लै हुन्छ।
होस् न त म एक्लै मरेर देखाउनु पहिला।
जानु बुहारीलाई फगाएर अब आइन्दा म के पनि भन्दिनँ, एक ठाउँ बस्नु पर्यो, तँ पनि एक्लै म पनि एक्लै, गाउँ शत्रुहरूले हेप्छन् भनेर बस्नु बुढी।
त्यो नाटक देखाएर त्यो नाटक हो कि ना ऊ बुहारीले सँगै ल्याउँछ कि भनेर सँगै लिएर राख्यो भने म निको हुन्छ, म ऊ हुन्छ भनेर मैले बिरामी भएको बहाना बनाउँदा बुढीले लिएर आउँछ भन्ने सोच भएर हो के? यस्तो बिरामी भएको मान्छे त बोल्न पनि सक्दैन, कराउनु पनि सक्दैन।
बोल्नु पनि सक्दिनँ, हिँड्नु पनि सक्दिनँ, यस्तो वचन नलान बुढी मलाई।
त्यो थुतुन चलाउनलाई त आउँदो रहेछ त।
मर्ने बेलामा एउटा सहारा हुन्छ कि भनेर भनेको म खान्न, यस्तो वचन
लु पानी खानु, छिटो खाऊ भनेको बच्चा ल छिटो छिटो।
लाएर दिएको खाना क्या खानु,
मैले यति
निल्नै सक्दिनँ म।
निल्न सक्दिनँ भन्दै नाटक नाटक बेसी गर्ने भने छिटो छिटो खाऊ छिटो।
भयो क्या बुढी, भयो भयो।
राक्षस,
मलाई केही खानै मन लाग्दैन, निल्नै नै सक्दिनँ, खान मनै लाग्दैन।
यो टाउकोबाट चाहिँ खनाइदिन्छु नि त म फेरि। अलक्षिन राक्षस,
मर्ने बेलामा सहारा हुन्छ भने उल्टै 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 गाली गर्छ।
तिमी मर्ने बेला म पनि सँगसँगै मर्नुपर्ने त, सहारा भएको सहारा हुन्छ भन्दा।
अब मर्नु त तँ पनि मर्छ, म पनि मर्छ नि, को अघि को पछि, कालको बात कसलाई थाहा छ? बाँचुन्जेल र बोलुन्जेल त अलि राम्रो नर्मसँग बोल्नु जान्दैन त।
तिमी जस्तो पापी बुढो होइन कि म ऊ के अरे यसरी ऊ आइयाउ र उयो भनेर बस्नलाई।
अब बिरामी भयो, मर्ने बेलामा हिँड्नु सक्दैन, बोल्नु सक्दैन भनेर, उठ्नु सक्दैन भनेर तैँले जताभावी बोल्नु मिल्छ? के भन्ला अरे सुन्नेले भने?
उठ्न सक्दैन रे। अहिले म मात्रै यहाँ भएन भने जुरुक्क उठेर बुहारीकोमा पुग्छ होला, बुहारीकोमा टन्न घिचेर आयो होला, अनि पेट अलि अप्ठ्यारो भयो होला, त्यही भएर अनि म मर्न लाग्यो, बुहारीलाई लिएर आऊ।
तेरै मुखको कारणले त हो नि, तेरो भनाइ नसहेर।
पापीको सन्तान पापी भएर किरा परेर मर्छ कि किरा परेर मर्छ।
आया,
कति नाटक देखाउन जानेको। ए भगवान्, म त
यो बोल्नु नसक्ने बेलामा कति कच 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 गर्छ बुढी त।
बोल्न नसक्ने मान्छे त घोप्लुक्क त्यहाँ सुतेर मुन्टेर बस्नु नि, किन ठिङ्गा उभिएर त्यहाँ यसरी बसेर त्यो नाटक प्यार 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 बोलिरहेको। बिरामी मान्छे त बोल्नु सक्दैन, बिरामी मान्छे त खान सक्दैन। हामी बिरामी हुँदा के हुन्थ्यो? के पनि नखान्थ्यो, बोल्दिन थियौँ। राक्षस नाटक देखाएको मान्छेले मात्रै त्यसो गर्छ।
मैले कमाएर ल्याएर ट्याक्क बुढी भनेर देखाउँदा चाहिँ त खुसी भइस्, त रमाइस्। अब बुढो भएर अब बिमारी भएर मर्न लागिसकेँ, त्यतिखेर चाहिँ त जे पनि भन्नु कि तैँले पहिल्यै भन्नु पर्थ्यो। अहिले मर्ने बेला चाहिँ भनेर तँलाई धर्म हुन्छ?
मरिहाले त बरु अर्कोसँगै बिहा गरेर जान्थ्यो नि।
अर्कोसँग बिहा गरे
सारो सम्पत्ति मेरो नाममा छँदैछ पो, गाउँलाई गुङ्लो पार्छु, हिँडिदिन्छु नि। यस्तो जब बुढा नामर्दा किरा परेर मर्नुपर्ने पापी अपराधी बुढोसँग बस्नुभन्दा त बरु कोही न कोही होला नि मेरो भाकीमा पनि।
हिँड्लास् रुक्क त्यो बुहारीलाई सम्मान गरेर ल्याउने काम गर बुढी।
मलाई धेरै किचकिच नगर है, बिरामी रे खालि बुहारी रे बुहारी रे। बुहारीमा चाहिँ के छ? त्यो भिन्दै राखिसकेको भिन्दै गइसकेको बुहारी किन सँगै लिएर आउनु? नामर त बुढा।
भिन्न राखेको होइन, ऊ भिन्न बस्नु गएको पनि होइन, तेरै मुखले गर्दामा सही नसक्नु भएर, खपी नसक्नु भएर।
अहिले मैले अहिले पक्लक्क हानेर यहाँ बरु यहाँ मारेर राखिदिन्छु नि फेरि। बिरामी मान्छे रे जतिखेर नि मेरै कारणले भनेको छ, मेरै कारणले भनेको छ। बिरामी मान्छे अघिसम्म त मर्न लाग्यो भन्थ्यो, यतिखेर त पुर्लोको मर्नु पर्ने, खोइ त मर्नु सकेको छैन। नाटक हो कि ऊ ससुरा बुहारीको नाटक होला क्या? बा त्यहाँ गएर घरमा गएर यस्तो नाटक देखाउनु, अनि न आमाले माया गरेर मलाई लिन पठाइदिन्छ कि भनेर बुवाले सिकाएर पठायो होला अलक्षिणीले। राक्षस बुढो, यस्तो
ऊ खपी नसक्नु भयो।
अलक्षिण राक्षस पापी अपराधीसँग गफ गरेर बस्नु भयो भने त बरु म हिँडेको गाउँतिर।
यिनी बाँसका कपेटा पनि यहीँ सुकेर कुहिएर जान लागिसके। आमाले लग्दा नि लग्दैनन्, फेरि मैले लग्यो भने पनि अब रिसिने होलान्। यहाँ बारी फेरि त्यसै ओगटेको ओगटै छ, त्यति पन्साएर यिनी ढुङ्गा लगेर बरु उहाँ घर त्यो घरको छेउमा गाह्रो लाउने। अनि यो खेती गर्न पाए त कति खेती पनि हुन्थ्यो। गाली गरे नि गर्छन्, अब सराप पनि सराप्छन्, लग्न पर्छ क्या मैले नै भए पनि। यो राखेको राखेँ राखेको राखेँ, यो राख्दा राख्दै यस्तो भइसक्यो, बाँस चापा कुहिन्छन्। यो राखेर यिनी बन्ने हुन्ने होइन नि, यिनी काठ काम लाग्ने कुरा नि होइनन्। केलाई काटेको रहेछ त यस्तो। हेलो, अँ भाइ केटी सन्चै छेस्? ए म नि ठिकै छु भाइ, त के छ त तेरो हालखबर? के गर्ने भाइ, म त यसै बस्ने, यही त हो नि घरको काम गर्ने। अँ ए आजभोलि त त्यस्तो छैन है, छुट्टिएर बसेछौँ, छुट्याइदेखि घरबाट निकाले। अँ ए एक नम्बर कि अलक्षिणी छिन्, कहीँ नभए खालि न्यु खोज्ने हो, खालि न्यु खोज्ने हो है। न कोहीलाई सहनिन् भने खै यो बुढेसकालमा नि के भयो त्यस्तो, मलाई नि घरबाट निकालिन्। कस्तो एक्लै खाना पल्किएको के, खाने एक्लै, उ गर्ने एक्लै, त्यो एउटा भएको बुढोलाई नि नसहनी, उसलाई नि ढाँट्ने छल्ने गर्न खोज्ने, कस्तो पो छिन् त है मेरो सासू त। के भए तँ आउँदा नि कस्तो गरिथिन् होइन, त एक दिन तँ आउँदाखेरि झगडा गरेर त्यस्तै पो छिन् अझै छन त। यो अब मलाई घरबाट निकालिन्, म पनि निक्लेँ, अब फेरि अर्काको घर बस्छु भाइ। अब त्यस्तै छ, व्यवहारको कुराहरूमा चाहिँ गाह्रो हुने रहेछ। अब घर बनाऊँ भने नि उ नहुने, नगरौँ भने नि उ नहुने, अब सासू अगतिलो भएपछि नि लास्टै झ्याउ हुने रहेछ कि केटी। अबुई कस्तो बालाई नि मर्दियो हुन्थ्यो भन्ने खाले।
ओ अलक्षिणा, के मेरो जोसँग पनि मेरो कुरा काट्दै, जोसँग पनि मलाई मेरो कुरा काट्दै बसेको?
तपाईँको कुरा काटेको होइन,
भर्खरै मैले सुनेर आइरहेको छु। अलिकति लाज शरम हुँदैन सासूको कुरा काट्नलाई?
के को लाज सरम हो र? तपाईँले लाज सरम राख्ने खालको बेहोरा गरे पो तपाईँको कुरा काट्नलाई लाज सरम आउने। त्यही के अरे उसले फोन गरे कि अस्ति नै त यहाँ आएको बेलामा एक दिन बस्न आउँदा नि तपाईँले आफ्नो रूप देखाएर छोड्नु भएको थियो। आजभोलि कस्ती छ त तँ बुढी, त्यस्तै छे भने मैले पनि त्यस्तै त छे भनिदिएँ।
को हो?
मेरो साथी आउँदा कस्तो गर्नुभएको थियो?
साथी हो कि नठुचो हो? तेरो हजुरबाउ बिराम भइरहेछ त्यहाँ, ससुरालाई, ऊ ससुरा बिराम भइरहेछ त्यहाँ स्याहार्न जा।
म किन स्याहार्ने? तपाईँ स्वास्नी हुँदा हुँदै मैले ससुरो स्याहारेर बस्छु?
सक्दिनँ म।
नसक्ने भए चाहिँ छोडेर गई भइगयो त, सम्पत्ति नि किन खाने?
सम्पत्ति सम्पत्ति कुरा नगर, त्यहाँ खालि बुहारी बुहारीसँगै लिएर आऊ भनेको छ, गएर स्याहार जा, म सक्दिनँ।
स्याहार्दैन म त, सक्दैन, आफै गएर स्याहार्ने। खुब हिजो छुट्याएर कसरी छुट्याउनु भएको थियो बा किन आउँदै तपाईँ थला पर्नु न, अनि तपाईँलाई थाहा हुन्छ बुहारीलाई घरबाट निकाल्दा कस्तो हुँदो रहेछ, निकालेर कत्रो ठुलो गल्ती गरेर रहेछु भन्ने कुरा। भोलि आफू थला पर्ने बेलामा अनि महसुस होला नि।
तिमीहरू जस्तो अलक्षिणा पापीहरू होइन म त्यसरी थाला पारेर बस्ने।
पापी। त्यही त नि, त्यही त नि,
हिँड्दा हिँड्दै पर्लक्क लड्छु, खिच्रिक्क हुने बित्तिकै मर्छु म।
त्यही त कालले त्यही भन्छ के रे, कालले त हिँड्दै गर म तँलाई आएर तान्छु भनेर तपाईँलाई त भनेछ होइन। हामी पो पापी, हामी पो बिस्तारा पर्छौँ त।
ससुरा भयो नि पापी अपराधी, बुहारी भए पनि पापी अपराधी, छोरा झन् खत्तम ऊ छ।
त्यही त, यो दुनियाँमा सबैभन्दा धर्म गर्ने मान्छे चाहिँ तपाईँ एकजना रहेछ होइन।
ए म त धर्माती नै हो, तिमीहरूले जस्तो हेपेर दुनियाँलाई कुरा लाएर दुनियाँलाई यस्तो उस्तो भनेर ऊ बोलेको छैन मैले।
त्यही त, त्यही भएर त बुहारीलाई त्यही भएर नहेपेर कति सम्मान गरेर राख्नु भएको है।
खुरुक्कन जाऊ, तेरो ससुरा मरिसक्यो होला यतिखेर।
ओहो, मरे मर्नुहुन्छ मरि।
म मर्न लाग्यो, म मर्न लाग्यो भनिरहेछ। म सुहाउनु नसकेर म हिँडिदिएको।
अनि किन हिँड्ने त? आफ्नो बुढो बिरामी हुँदा त साथमा बस्ने, स्याहार गर्ने जीवनसाथी केलाई चाहिएको?
ए जीवन जीवन साथी होइन, मरे त अर्कैसँग पहिला गइदिन्थेँ म।
अब यो बुढेसकालमा तपाईँलाई कसले लग्छ र जानुहुन्छ?
लगिहाल्छ नि, किन लान्दैन?
किन बा मर्न पर्यो? त्यस्तो जान मन भएदेखि पहिल्यै गए भइहाल्यो।
तिमी जस्तो हो र
किन बा नै मर्ने कुरा कुरेर बस्न पर्छ र तपाईँलाई?
मर्ने? ऊ मरिसकेपछि पो जान्छु त।
के बोले के गरे भन्ने कुराको अलिकति ज्ञान छैन?
राक्षस अलक्षिणको सन्तानहरू के गौ ज्ञान बुद्धि सिकाउनु पर्छ र मलाई?
नसिकाएर के गर्ने त अनि?
मसँग धेरै मुख मुख लाएर बस्ने होइन, खुरुक्कन गएर त्यहाँ हेर्न जा।
त्यो बाँसको दाउरा कुइना लाखा तपाईँ लग्ने हो कि लगौँ मैले?
तेरो ससुर पोल्न हुन्छ, लगेर राख।
तपाईँलाई चाहिँ पोल्न होला नि, खालि खालि बालाई नराम्रो नराम्रो नभन्नु है आमा।
म मर्ने चेलसम्म त यो त मल भइन्छ, कुहिन्छ, माटो भइन्छ।
त्यही त नि, तपाईँ चाहिँ अजम्बरी के अरे त्यहाँ त।
ए म त मेरो त जवानी छम्, भर्खरकै छम्, म कहाँ छिटो मर्छ र?
त्यही त नि जवानी।
मभन्दा अगाडि त न तिमी नै मर्छ कि।
त्यही त नि, मै मर्छु, सबै मरेपछि तपाईँले चाहिँ दुइटा हातले मुसेर गम गम खानु होला।
दुइटा हातले खाए पनि, हात खुट्टा मिसाएर खाए पनि तिमीहरूले देख्ने होइन।
छ्या, कस्तो खालको आइमाई रहेछ अरूले त है, आफ्नो लोग्ने आफ्नो छोराछोरी सलामत हुन् सबैभन्दा अगाडि बरु मै बाटो लाउन पाऊँ, मभन्दा अगाडि यिनीहरू बाटो नलाउन्, म त सहन सक्दिनँ भन्छन्। उसलाई चाहिँ उही पहिल्यै मरिदिए पनि मैले खान्थेँ भने जस्तो खानै नपाएको, ऊ जन्ममा खानै नपाएको रहेछ।
न म जिन्दगीमै मर्दैन कि, म यत्तिकै बस्छौँ कि। तिमीहरू जस्तो पापी नि भएको भए, नभएको भए त, पापी नि भएको भए त छिटै मर्थ्यो होला।
त्यही त नि, त्यही त नि, एकदम धर्मात्मी। त्यो बाँसको दाउरा के गरौँ भनेको, के लगाऊँ कि नलगाऊँ?
छिटो लगेर तिमी आफै आफूले त्यहीँ माथि पोल जा, नभए लैजाऊ।
होइन लग भने राम्रोसँग लग भन्नु, किन दुनियाँ थरी कुरा गर्नुहुन्छ क्या तपाईँ?
लगे नि लैजा, नलगे नि नलैजा।
भोलि लगेपछि फेरि गाउँभरि ए बारीको छेउमा मैले बाँस काटेर ल्याएर राखेको थिएँ, बुहारीले लगेर बालिदियो, म बुढीलाई कति सताएकी भनेर कुरा काटेर हिँड्ने भने लग्दैन, यो कुइना लाखा लगेर बालिहाल्नु, किन कुहियाएर फाल्ने हो र, नत्र लग्छु मैले।
म त तिम्रो ससुरा मर्ने बेलामा पोल्नलाई हुन्छ दाउरा भनेर राखेको थियो। अब तिमी लान्छौ भने लैजाऊ।
खालि ससुरो मर्दा, ससुरोभन्दा अगाडि तपाईँ चाहिँ बाटो
राक्षस त मर नि त, नभए तँलाई पोलिदिन्छु म त्यही उसले दाउराले। खालि ससुराको ऊ थापेको छु, नाक थापेको छु, ससुरा भयो नि त्यस्तै, बुहारी भयो नि त्यस्तै। जाऊ भनेको के? म त यतातिर बाहिर छु, म गाउँतिर जान लाग्यो।
किन गाउँ जाने त नि? बिरामी बुढो छोडेर घर घर खुरुखुरु बाला हेरेर बसे हुन्न?
किन हेर्नु त? त्यसो मर्न लागेको राक्षस अलक्षिण बुढा मर्न लागेको रे, बिरामी भएको रे, प्यार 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 बोल्ने मान्छे पनि।
बोल्नुहुन्छ त अब बिरामी भएको बेला के मुख बिरामी भएको हो र, वाक्य बसेको हो र?
ए मुख त बोली नै हुँदैन है, मुख त बन्दै हुँदैन।
हुँदैन नि।
मुख त हामी त बिरामी हुँदाखेरि त बोल्ने जागर केही आउँदैन। ओहो बिरामी रे, म मर्न लाग्यो रे, मुखले चाहिँ प्यार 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 बोलेको छ। लु बुहारीलाई बोलाएर लिएर, बुहारीलाई लिएर राख, म मऱ्यो भने तिमी एक्लै हुन्छ, सँगै बस।
तपाईँकै चिन्ताले भने हो बाले, खोइ माया बुझेको बाको।
तिमीहरूको सासू ससुरा बुहारीले चाहिँ नाटक बनाएको जस्तो छ क्या। आमालाई यस्तो यस्तो गरेर देखाउनु बुवा, अनि त्यसपछि आमाले मलाई नआऊ त्यसो भए बुहारी भन्छ कि भनेर त्यो नाटक गरेको जस्तो लाग्छ क्या मलाई।
त्यही त नाटक गरेको, तपाईँले मात्रै नाटक गर्न जान्नुहुन्न, हामी त नाटकै गर्छौँ नि।
जाऊ जाऊ गएर हेरे हुन्छ।
शर्म नगएको हेरे हुन्छ, आफू चाहिँ गाउँ डुल्नु दुनियाँ उ गर्नु के।
म त डुल्नु, म त गएँ, म भरे बेलुकातिर मात्रै आउँछु। राक्षस अलक्षिणाहरूलाई हेरेर के हिँड्नु म? यो बुढा मरिहाल्यो भने कतै कतैबाट बरु ल्याएर भाले काटेर खाइदिन्थ्यो नि म त। राक्षसको सन्तानहरू बुहारी बनाउँदो जतिखेर नि त्यहीँ घरमा आएर बस्न पाए हुन्छ जस्तो लाग्ने, ससुरा भनाउँदो बुहारी घरमा आएर बसे त राम्रो हुन्छ भन्ने सोच्ने, लास्टमा म एउटालाई नराम्रो गर्ने, छोरा कहिले एकल फोन गर्ने होइन, आमा कसो छ के छ भनेर। यिनीहरू तिनजनाको केही सरेन्डर होला के, त्यही भएर जतिखेर नि मलाई दोष गर्ने के गर्ने।
जान्छु अब पसलतिर बजारतिर जान्छु, के के खान्छु, त्यसपछि भरे बेलुका मात्रै आउँछु म। यिनीहरूले के गर्दो रहेछ कसो गर्दो रहेछ म पनि हेर्छु नि। जति भन्दा नि जहिले मै नराम्रो जहिले मै नराम्रो हुनुपर्ने राक्षसहरूलाई। जान्छु परतिर जान्छु, आफ्नो पेट टन्न पारेर आउँछु। अनि यतिर त के के रहेछ हौ।
आया
के भएको रहेछ त बालाई फेरि?
आया
अनि फेरि बिरामी छन् भन्ने त सुनेकै हो तर।
आया म मर्ने लागेँ।
बा
आया आया बुहारी म मर्न लागेँ बुहारी, म के भयो के भयो।
बा के भयो बा हजुरलाई? अनि अस्पताल जानु भएको छैन?
आया अस्पताल नि गएको नानी गएको भएन।
कुन अस्पताल जानुभयो? हिँड्नु न त, म लिएर जान्छु एकचोटि अस्पताल।
अब म कहीँ पनि जान्न बुहारी, म मर्ने आँटेँ। आए
अनि कहाँ मर्ने आँटे भनेर हुन्छ त? यस्तो यो कार्टुनमा किन बस्नु भएको त? नि गुन्द्रीमा सुत्न पर्छ, यो सिमेन्टको यो चिसो आउँछ नि बा।
बुहारी के भनौँ के भनौँ, मैले भने तिम्रो सासूलाई यो चिसो कार्टनमा मलाई चिसो लाग्यो, त्यही माथि बिरामी छ ओछ्याइदिएन भन्नेमा झर्केर मरेपछि लहर पोल्नुपर्छ भने के भन्नु बुहारी मैले।
के मरेपछि लहर पोल्नु पर्ने?
गुन्द्री नि गुन्द्री
ए तपाईँले ओछ्याउनु भयो भने मरेपछि लहर पोल्न पर्छ अरे?
त्यसै भन्छ।
पोल्न मन नलागे नपोले नि भयो, अब घरै लहर पोल्ने कुरा भएन के अरे। यो घर बसेको मान्छे मरो भनेर अब पोल्न मन लाग्यो पोले भयो, अब आफूले चाहिने भयो नपोले भयो, अब के बाँचुन्जेल त ओछ्याउन पर्यो त फेरि।
ए भने त हो नि बुहारी, भने मान्दिनँ, तिम्रो बुहारीको मुख त्यसो छुच्ची छ। आए
के खान मन लाग्छ त बा? के ल्याइदिउँ?
बुहारी मलाई केही पनि खानु मन लाग्दैन, केही खाउँ जस्तो पनि लाग्दैन।
फलफुलहरू के खान मन लाग्छ? दुध दही?
ए दुध दही केही फलफुल भनेपछि मलाई मुखमा हाल्नु मन लाग्दैन, खानु पनि मन लाग्दैन। आए म मर्नलाई बुहारी। ए बुहारी
हजुर
अब
के दुख्छ त बा खास?
आज यो पेट दुख्ने बुहारी, पेट दुख्ने, पेट दुखेरै मर्न लागिसकेँ म।
एकचोटि म त्यहाँ ट्याक्सी बोलाउँछु, जाऊँ न त अस्पताल है।
जानु बोलाउनु पर्दैन बुहारी, म जान्न, तिम्रो सासूको मुख त्यस्तै छ भने मान्दैन। अनि एउटा कुरा सुन न बुहारी,
भन्नु त बा।
अब म मर्ने भइहालेँ। आए अब तिम्रो सासूको मुख मात्रै छुच्चो हो बुहारी। अब मुख चाहिँ भने त्यसको एकदम छुच्चै हो, त्यसको दिल त एकदम सफा छ, राम्रो छ। म गएँ मरेर अब यसै जाने मर्ने भए उसै मर्ने भए, उपचार गर्दा पनि लागेन, औषधि खाँदा पनि लागेन। अब बुहारीहरूसँग अब बुहारीले के खाने भनेर सोध्छ, मलाई खानु मन भनेपछि दिगदार लाग्छ मलाई, दिगदार, अन्न पानीको कुरै गर्नु मन लाग्दैन मलाई।
के खाने गर्नु भएको त? अनि यो गिलासमा त पानी मात्रै छ। ल कर गरेर भयो भने खानुपर्छ के बा, अनि फेरि यो त्यति रोगले च्याप्न सक्दैन कर गरेर खाइयो भने।
ए अब
म गुन्द्री अनि अलिअलि फलफुल लिएर आइदिन्छु बा है।
पर्दैन बुहारी, पर्दैन, ल्याउनु पर्दैन, खानु मनै लाग्दैन, मनभर आउँछ। अब म मरेर गए पनि सासूको मुख छुच्चो हो, तर विचार त सफा छ। अब आएर ल्याएर गएर अब सासू बुहारीमा बस्ने कि बुहारी सासूमा बस्ने कि एक आफूमा मिलेर बस्नु है बुहारी।
ल ल बा, आमाको पिर नगर्नु न तपाईँ, फेरि चाहिँ आफ्नो पिर गर्नु। आमालाई त म हेरिहाल्छु नि जे जस्तो भए पनि। अब म तपाईँलाई गुन्द्री अलिअलि फलफुल लिएर आइदिन्छु नि त बा है। म अहिले गएँ, म बेलुका आउँछु है।
पर्दैन बुहारी, पर्दैन, ल्याउनु पर्दैन, मेरो लागि दुःखै गर्नु पर्दैन, केही खानु मन लाग्दैन।
म ल्याउँछु बा, के को पर्दैन हो र, अलिअलि खाएपछि सन्चो हुने हो, नखाएर अया अया मात्रै भनेर कसलाई सन्चो हुन्छ।
ए
म त्यहाँ तल ट्याक्सी नि कुरा गर्छु त पल्ला हरे दाइसँग, अनि कुन हस्पिटल लग्दा ठिक हुन्छ भनेर सोध्छु।
आए
एकचोटि अस्पताल पनि जाम्ला है। म आउँछु एकाधी घन्टामा बा कुरा गरेर है।
पर्दैन बुहारी, पर्दैन बुहारी, दुःख गर्नु पर्दैन त्यसो।
बस्नु ढुक्कले, म गरेर आउँछु।
ए म मरेँ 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 मरेँ। जति गरे पनि जति उपचार गरे पनि लाग्दैन। अब मर्ने मान्छेलाई कहाँ खर्च गरेर उपचार हुन्छ र? पेटै दुखेर मर्लाई, पेटै दुखेर मर्लाई। जे गर्दा नि हुँदैन, जे गर्दा नि हुँदैन।
जिउँदो हुँदाखेरि कहिले मर्छ कहिले मर मर भनेर सराप थियो, अहिले मरिसकेपछि एक्लै भयो। मलाई कसले अब फर्केर हेर्छ, बुहारी बनाउँदा त्यस्तो छ। अब मेरो सहारा भनेको यही चुरोट त हो नि। सँगै हुँदा त कति हाँसी खुसी गरेर बस्थ्यौँ, यो पेटीमा बस्थ्यौँ, अहिले कहाँ लगेर जलाए। अब कसलाई बुढा भन्ने होला, अचम्म। अब के गर्ने होला। मलाई पनि लगे हुन्थ्यो नि बरु, किन उसलाई अगाडि लगेर मलाई एक्लै। भगवान्ले पनि के हो के हो, बरु मै अलक्षिणीलाई लगे हुन्थ्यो नि बरु, त्यस्तो राम्रो बुढालाई लगेर मलाई एक्लै पारेर यस्तो हालत बनाएर राख्यो मेरो। न छोरा भनाउँदोले एकल फोन गर्छ, यत्रो दिन भइसक्यो, न बुहारी एक दिन फर्केर आउँछ। बरु मलाई पनि लगे हुन्थ्यो नि, आनन्द हुन्थ्यो। कालै नआउने रहेछ मेरो। म पनि बरु सुतेको ठाउँमै मरे नि हुन्थ्यो, आनन्द हुन्थ्यो।
आमाले के गर्दैछन्? जे जस्तो बोली रुखो मुखो जस्तो भयो नि अब सासू हुन्, अब बुढा मरेको, अब मुखले जे जति भने नि मनमा पिर त उनको नि कति हुँदो कति हुँदो। अब देखाउने नदेखाउने उनको कुरा हो। बोली रुखो भयो नि मनमा भएको पिर वेदना त कसले लुकाउन सक्छ र। बसेको रहेछन्, अब मानेछन् भने मैसँग बस्न भन्छु के रे, अब मान्न के गर्छन्। आमा, आमा के गर्दै हुनुहुन्छ?
के गर्नु नि, बसिरहेको नि यहाँ हो, देख्दैनौ?
देखेछु तपाईँलाई नि अब दमको रोग छ, यति यसरी चुरोट नखानु, जतिखेरै चुरोट खानुहुन्छ झन् दम बढ्छ, खोकी लाग्छ, गाह्रो हुन्छ। किन यसरी चुरोट खानुहुन्छ आमा, नखानु नि।
धेरै मलाई बाठी बन्न यहाँ सम्झाउन नआइज। किन आएको मेरो घरमा? म चुरोट खाएँ नि, म जे खाए पनि तिमीलाई के मतलब?
हेर्नु
भएको एउटा बुढाले त छोडेर गइसक्यो भनेपछि मेरो को चाहिँ छ र? तिमीहरू कोही न कोही जाऊ मेरो घरमा नआइज।
त्यस्तो नभन्नु न आमा, म तपाईँको छोराको बुढी, तपाईँको बुहारी, तपाईँ हाम्रो सहारा, हामी तपाईँको सहारा। अब छोरो नि बाहिर छन्, अब बा मर्दा क्रिया गर्न आउन नि छुट्टी पाइन, अरू गाउँलेलाई राख्न पर्यो भनेर कति गुनासो गर्छन् छोराले। अब हामीले हजुरको पिर, हजुरले हाम्रो पिर नबुझ्दे अरू कसले बुझ्दिने हो र? यस्तो रिसारिस खिसाखिस गरेर हुन्न। अब छोरो सकेको छिटो छुट्टी मिलाएर आउँछु भन्नुभयो भन्न त अब बाको क्रिया उहाँ आएर गर्नुपर्छ। अब हिँड्नु आमा, बरु तपाईँ यहाँ एक्लै बस्नुभन्दा मसँग हिँड्नु, वहीँ सासू बुहारी बसौँ, वहीँ जे हुन्छ मेरो रुखो पुखो पकाउँछु खुवाउँछु। अब तपाईँ एक्लै बस्न यस्तो बेलामा हुँदा नि हुन्न आमा, हिँड्नु जाम आमा मसँग।
मलाई त्यो चाहिँदो नचाहिँदो कुरा गरेर मसँग धेरै लपक्क टाँस्न नआइज, गए हुन्छ। म जेसुकै गरोस्, म बुढा हुन्जेलसम्म म दुईजना थिएँ, अहिले म एक्लै भएँ, म एक्लै भए पनि म बस्छु। तिमी किन अहिले आएर मलाई हिँड हिँड भनेको? मेरो बुढाको घर यही हो, म यही घरमा बस्छु।
त्यसो भए म पनि यही घर आएर बस्छु नि त आमा, मेरो पनि त अब ससुराको घर हो, मेरो नि बुढाको घर हो, मलाई त्यसरी गाउँलेको घरमा गएर बस्न मन छैन आमा। मलाई नि तपाईँसँगै दुःख सुख जे परे नि अब एउटै अगेनाको दाउरा चुलो नठोसिकन त आगो त किन बल्छ र? कहिलेकाहीँ डिस्कस नि होला, झगडा नि होला, तर अब पहिलाका मनमुटाव पनि बिर्सिम आमा, तपाईँले पनि बिर्सिनु, म पनि बिर्सिन्छु। अब अहिले पनि कहिलेकाहीँ डिस्कस पर्ला, झगडा पर्ला, अब तिनी कुरालाई एकछिनको झगडालाई लिएर मनमा लिएर नराम्रो नमानौँ दुवैजनाले। अब हामीले राम्रो गरेपछि, तपाईँले राम्रो गरेपछि तपाईँको परिवार, तपाईँको छोरा बुहारीको घरबार राम्रो हुने हो आमा। अब हामी सँगै बसौँ के आमा, हुन्न?
जाऊ के जाऊ, मलाई धेरै नानाथाम कुरा गरेर यहाँ मलाई टेन्सनमाथि टेन्सन थाप्न नआइज। यहाँ मसँग बस्न पाउँछ, यहाँ घरमा आनन्दले बस्न पाउँछ भनेर बहाना नबनाऊ, जाऊ।
आनन्दले त के, म जहाँ गए नि आफ्नो कर्म नगरी हुन्न, आफ्नो दुःख नगरी खानु छैन। अब जहाँ बसे नि दुःख त दुःखै गर्ने हो, किन एक्लै एक्लै बस्ने? तपाईँलाई पनि साथी हुन्छ, मलाई पनि साथी हुन्छ। त्यो देख्नुभयो के अरे बाँचुन्जेल जति लडाबाती हानाहान चुटाचुट गरे नि मरेर जाँदा केही लिएर जाने रहेन रहेछ। ऊ बाले के लिएर जानुभयो र? केही लिएर जानु भएन। ऊ बाँच्ने मान्छेलाई गाह्रो हुने रहेछ, मर्ने मरेर जाने नै रहेछन्। अब यस्तो मनमुटाव गरेर नबस मामा, मिलौँ भन्छु के अरे मैले त। अब तपाईँको विचार के छ? अब बस्नै सक्दिनँ भन्नुहुन्छ भने त अब म के भन्छु? जबरजस्ती आएर बस्ने कुरा नि भएन, हिजो निकाल्नु भएको हो। अब के राम्रो लाग्छ तपाईँलाई? मसँग गएर बस्न मन लाग्छ कि यहाँ आएर म बसेको राम्रो लाग्छ कि अब के लाग्छ भन्नु, म त्यही गर्छु आमा।
अब ससुरालाई कप्लक्क खाइहाल्यौँ, अब यहाँ आएर बसेर दुई दिन राम्रो गरेको जस्तो गरेर मलाई नि खानेकुरामा के खान्दिएर मारौँला अनि मै बसौँला यो घरमा भनेर सोच्या होला होइन?
त्यस्तो किन सोच्नुहुन्छ क्या आमा? मैले त्यस्तो किन सोध्छु? मैले कसरी खाएँ ससुरालाई? मैले त अस्पताल लग्छु भनेर लगेकै हो, गरेकै हो। अब भएन त मैले के गरौँ ल भन्नु त? मैले नगरेको हो र? त्यस्तो मनमा दुनियाँ कुरा नखेलाउनु, नलिनु क्या आमा।
ल ल ठिकै छ, त्यसो भए हाम्रो पुरानो घर भनेको यही हो, त्यो अर्काको तिमी बस्ने घर अरूको घर हो, अरूको घरमा बस्न हुँदैन हामी। आऊ यहीँ आएर बसौँ।
हुन्छ नि त, म यहीँ आउँछु, सामान सबै ल्याउँछु, यहीँ सासु बुहारी बसौँ। अब सकेको मैले सहन्छु नै, अब सकेसम्म तपाईँलाई जवाफ फर्काउने ऊ त गर्दैन मैले। अब फर्काइहालेँ भने नि गाह्रो नमान्नु होला, एकछिन रिसे पनि एकछिनपछि खुसिएर बोल्नै पर्छ। तपाईँ मेरो आमा जस्तो हो, म तपाईँको छोरी जस्तो हो। मान्ने हो भने तपाईँको छोरी र ममा के फरक हुन्छ र? तपाईँको छोरी भएको भए नि म जस्तै हुने हो, कसैको घरको बुहारी नै हुने हो। हामी छोरीको जात अर्काको घर गएर अर्कालाई नरिझाइकन खानु छैन। हिजो तपाईँ नि म जस्तै बुहारी बनेर आएर हुल्लिनु भयो, घर सम्हाल्नु भयो, सबै कुरा गर्नुभयो। म पनि आज अब घर सम्हाल्न बुहारी बनेर आएँ, गर्दैछु। तपाईँले त आफ्नो सङ्घर्ष गरेर एउटा स्थापित हुनुभयो, सासू बन्नुभयो। मलाई त धेरै कुरा सिक्न बुझ्न बाँकी नै छ तपाईँबाट। अब त्यसो भए म यहीँ आउँछु आमा है।
ल ल, अब मैले जे जस्तो भने पनि अब माइन्ड नगर, अब आएर बस, हाम्रो घर भनेको यही हो। अब किन।
गाई नि एकै ठाउँ बाँधौँ, दुई दुईवटा गोठ छ दुई दुईतिर, तपाईँले सक्दा नि सक्नुहुन्न, एकै ठाउँ गाई बाँध्छु, सबै गाईलाई म हेर्छु, दुध बेच्छु, सबै गर्छु नि आमा म है।
ल ल जाऊ, अहिले जाऊ, म एकछिन यहीँ बस्छु अनि आऊ।
ल म सरसामान लिएर आउँछु है त, त्यहाँ पारीको कमलालाई भनेर कमला र म मिलेर आजै सामान ओसार्छौँ आमा है।
ल जाऊ, ल जाऊ जाऊ। बल्ल मेरो बुहारीले होइन, मै नराम्रो हो कि मै अलिकति बुहारीलाई किचकिच गर्ने। अहिले बुहारीले यति राम्रो कुरा गरेको छ, अब म एक्लै सेतो कपडामा एक्लै बस्नुभन्दा बुहारी आएर बस्छु भनेको ठिकै छ। अब ऊ पनि कहाँ जान्छ बिचरा, सासु बुहारीसँगै मिलेर बस्नु पर्ला। अब के गर्नु, छोरा आएपछि अब केही होला। अब जे सक्छ त्यसले काम गरोस्। अब म त अब यतिकै भइहाले पो आउँछिन् होला सामान लिएर। अब ट्याममा खान त पाउँछु होला अब बुहारीसँगै भएपछि।